नमस्कार साथीहरू, आज नेप्से 2769 मा पुगेको छ र आज नेप्से 3 पोइन्टले घटेको छ। हिजोको क्यान्डल हेर्दाखेरि बुलिस क्यान्डल थियो र आज हेर्दाखेरि आज नेप्सेमा ह्याङ्गिङ म्यान बनेको छ है त। अब ह्याङ्गिङ म्यान बन्दाखेरि आज भोल्युम पनि धेरै आएको छ हैन। यसले चाहिँ अब यहाँ सेलरहरू केही उपस्थित भएको हामीले यहाँबाट हेर्न सक्छौँ हैन। भोलिको दिनमा केही यहाँबाट करेक्सन लिन सकिने यहाँबाट देखिन्छ है त। र अहिलेको चाहिँ नेप्सेमा के खालको सिचुएसन चलिरहेछ हैन, बाइङ गरेर जित्ला कि सेलिङ गरेर जित्ला र कुन स्ट्र्याटेजीले चाहिँ प्रफिट आउँछ होला, त्यो कुरा हामी यस भिडियोमा चर्चा गर्नेछौँ। सो साथीहरू, यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु र यस भिडियोलाई लाइक पनि गरिदिनु होला है त। So let's get started. So अब हामी सुरु गर्छौँ एकचोटि डेली समरीबाट। र आज इन्ट्राडे हेर्दाखेरि इन्ट्राडे केही आज फ्लक्चुएटिङ हामीले हेर्न सकिरहेछौँ है त। र सुरुवातदेखि नै केही फल भएको थियो, फेरि एउटा हाई मुभ गर्यो होइन, माथितिर मुभ गर्यो, फेरि केही फल भयो, यहाँ केही अब यहाँबाट राइज हुन्छ कि जस्तो हामीले एक्सपेक्ट गरेको थियौँ यो लो पोइन्टबाट। बट नेप्सेले चाहिँ 12 बजेपछि फेरि एउटा डाउन ट्रेन्ड कन्टिन्यू गर्यो र एउटा लोवर लो यहाँ बनायो होइन। लोवर लो बनाएर मार्केट चाहिँ लगभग 1:30 बजेसम्म चाहिँ फल भयो होइन। अलिक ठुलो नै फल भएको थियो। त्यसपछि मार्केटले चाहिँ रिकभर गरेर एउटा राम्रो वृद्धि हासिल गरेर आज नेप्से राम्रो पोइन्टमा मुभ गरेको छ र थोरै लस भएर आज क्लोजिङ दिएको हामीले हेर्न सक्छौँ। र आज हेर्दाखेरि 88वटा कम्पनी बढेको छ भने 165वटा कम्पनी घटेको छ र 7वटा अनचेन्ज रहेको छ। त्यस्तै टप गेनरमा हेर्दाखेरि एसवाइपिएनएल, हिमस्टार, सानवी, एसएपिडिबिएल र एमएचएनएल सबैमा सर्किट लागेको हामीले हेर्न सक्छौँ। त्यस्तै टप टर्नओभरमा हेर्दाखेरि एचपिपिएल, एकेजेसिएल, एमएफआइएल, एसवाइपिएनएल बन्दी पुऱ्याएको छ। सो अब लागौँ हामी टेक्निकल एनालाइसिसबाट। र आज हेर्दाखेरि यो जुन आज केही नेगेटिभ सेन्टिमेन्ट बनेको हामीले हेर्न सकिरहेछौँ यहाँ मार्केटमा होइन। थोरै नेगेटिभ सेन्टिमेन्ट छ, बट स्टिल ओभरअल हेर्दाखेरि चाहिँ पोजिटिभ नै छ। जबसम्म यो क्यान्डललाई चाहिँ इन्गल्फ गर्ने खालको क्यान्डल बन्दैन त्यति बेलासम्म चाहिँ हामी पोजिटिभ नै देखिरहेछौँ है त। र एकचोटि हाइगेनेसीमा के छ त, हाइगेनेसी हेर्दाखेरि आज एउटा राम्रो बुलिस क्यान्डल नै छ हाइगेनेसीमा। सो यसबाट चाहिँ हामी पोजिटिभ नै देखिरहेछौँ। र यो जुन अप ट्रेन्डमा रहेको छ होइन, यो अप ट्रेन्डमा चाहिँ अहिले मार्केट मुभ गरिरहेको हामीले हेर्न सकिरहेछौँ। सो अहिले पनि हामी पोजिटिभ नै छौँ। र अस्ति जुन एउटा यो रेसिस्टेन्सलाई चाहिँ ब्रेक गरेको थियो होइन, अब के यहाँबाट रिट्रेस गरेर तलसम्म आउला कि जस्तो होइन, करेक्सनहरू लिन पनि सकिने देखिन्छ होइन। र अहिलेको लागि मिनिमम सपोर्ट हामीले सपोर्ट जोन चाहिँ यो रेन्जलाई राख्न सक्छौँ, त्यो भनेको लगभग 2732सम्मको हामीले सपोर्ट जोन राख्न सक्छौँ है त। र अहिलेको लागि चाहिँ रेसिस्टेन्स जोन भनेको लगभग 2830सम्मको, 2825सम्मको हामीले अहिले रेसिस्टेन्स जोन भन्न सक्छौँ है त। त्यस्तै आज त्यस्तै एकचोटि हामी आज कुन सेक्टर चाहिँ राम्रो पर्फर्म गरेको छ भन्ने कुरा हामी एकचोटि हेर्छौँ है। सेक्टर वाइज हेर्दाखेरि आज होटल इन्डेक्स 1%ले बढेको छ, 1.5%ले बढेको छ। त्यस्तै म्युचुअल फन्ड बढेको छ, त्यस्तै म्यानुफ्याक्चरिङ र हाइड्रो पावरमा केही वृद्धि देखिएको छ। तर आज त्यस्तो धेरै घट्ने खालको होइन कुनै पनि सेक्टर रहेको छैन। इन्भेस्टमेन्टमा चाहिँ 0.55%ले घटेको छ। त्यस्तै लाइफ इन्सुरेन्समा पनि त्यही छ होइन। यो सबै index finance, others, manufacturing, life insurance, investment सबैमा केही सानो खालको फल हामीले हेर्न सकेको छौँ। र अब हामी चाहिँ केही इन्डिकेटर हेर्छौँ है त। इन्डिकेटर हेर्दाखेरि आरएसआई हेर्दाखेरि कतिमा 75मा पुगेको छ होइन। त्यस्तै म्याकडीमा स्टिल यो हिस्टोग्रामहरू चाहिँ ग्रिन बन्दै गइरहेको छ र ठुलो हुँदै गइरहेको छ। सो यसबाट पनि हामी पोजिटिभ नै छौँ। र अब यो बोलिङ्गर ब्यान्डमा के छ त, बोलिङ्गर ब्यान्ड पनि हेर्छौँ। बोलिङ्गर ब्यान्डमा अहिले पनि अप्पर ब्यान्डमै, अप्पर ब्यान्डभन्दा नि माथि छ। सो यसबाट नै पोजिटिभ देखिरहेछ होइन, बुलिसमा छौँ भन्ने कुरा इन्डिकेट गरिरहेको छ। त्यस्तै सुपर ट्रेन्ड 10/2 हेर्दाखेरि अहिलेसम्म चाहिँ सेल सिग्नल दिएको छैन, स्टिल यहाँबाट बाई दिएको, नेप्सेले अहिलेसम्म सेल दिएको छैन। सो यसबाट नि हामी पोजिटिभ छौँ। त्यस्तै सुपर ट्रेन्ड 10/3 हेर्दाखेरि त्यसबाट नि हामी पोजिटिभ छौँ। अहिलेको लागि यहाँ सेल भनेको लगभग 2670 75तिर छ होइन। सो यसबाट नि हामी पोजिटिभ छौँ होइन। त्यस्तै मुभिङ एभरेज 50को लाइन हेर्दाखेरि मुभिङ एभरेज 50को लाइन भनेको यो रेन्जमा छ, त्यो भनेको त्योभन्दा नि हामी एकदम माथि छौँ। सो यसबाट नि हामी धेरै पोजिटिभ छौँ। सो ओभरअल हेर्दाखेरि सबै इन्डिकेटरबाट पोजिटिभ देखिरहेछौँ होइन। र भोल्युम पनि निकै राम्रो आइरहेको छ, थोरै आज भोल्युम धेरै आएको छ होइन।
बट स्टिल नेप्से चाहिँ धेरै घटेको पनि छैन। सो यसलाई चाहिँ हामी पोजिटिभ पनि लिन सक्छौँ अहिलेको लागि। सो अब हामी टप टर्नओभरमा रहेको जति पनि कम्पनीहरू छ सबैको हामी एनालाइसिस गर्नेछौँ। एचपिपिएलमा के भएको छ, आज धेरै ठुलो भोल्युम आएको छ होइन, र क्यान्डल पनि आज त्यस्तो राम्रो चाहिँ बनेको छैन। तल पनि धेरै ठुलो धागो बनेको छ, माथि पनि ठुलो धागो बनेको छ। अब यसमा इन्डिसिजन जस्तो यहाँ देखिरहेछ। एकचोटि यसको फ्लोर सिट चाहिँ हेर्नुपर्ने हुन्छ के छ एचपिपिएलमा। एचपिपिएलमा हेर्दाखेरि 58 नम्बरले लगभग 3 लाख जति क्वान्टिटी किनेको छ। त्यस्तै 42 नम्बरले पनि 1.3 लाख किनेको छ। त्यस्तै सेलरमा हेर्दाखेरि सेलरमा चाहिँ हेर्नु 58 नम्बरको 5.6 लाख सेलिङ छ, त्यस्तै 42 को पनि 4.3 लाख सेलिङ छ। सो यसबाट चाहिँ बेटर चाहिँ एक्जिस्ट हुँदा चाहिँ बेटर देखिन्छ एचपिपिएलमा। ओभरअल केही यहाँ माथि केही बन्यो भने होइन, यो रेन्जतिर केही गयो भने यसबाट चाहिँ एक्जिस्ट हुँदा चाहिँ बेटर देखिन्छ एचपिपिएलमा। त्यस्तै एकेजेसिएल चाहिँ अहिले पनि पोजिटिभ देखिरहेछौँ हामीले। इन्टायर यो रेन्जमा चाहिँ राम्रो क्यान्डलहरू बनाउँदै होइन बढिरहेको छ, एग्रेसिभ बढिरहेको छ, भोल्युम पनि एकदम राम्रो आइरहेको छ। सो यसबाट हामी एकदम पोजिटिभ छौँ। अस्तिको जुन हाई थियो त्यो हाईलाई पनि आज ब्रेक गरेको स्थिति छ। सो यहाँबाट केही करेक्सन लिएर यो रेन्जसम्म आउन सकिने देखिन्छ होइन। यदि करेक्सन लिएन भने झन् माथि जाने देखिन्छ होइन अहिलेको लागि। सो यदि करेक्सन लियो भने यो रेन्जसम्ममा करेक्सन लिनु भनेको सामान्य कुरा हो होइन। तर यो लोभन्दा यो 270 भन्दा तल यदि गयो भने चाहिँ केही प्रफिट बुक गरेर होइन, केही बुक गरेर थोरै क्वान्टिटीहरू आधी क्वान्टिटीहरू बेचेर चाहिँ बेच्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो मलाई लाग्छ एकेजिसिएलमा। सो अब बाइङ चाहिँ अब रिस्की हुन्छ जस्तो मलाई लाग्छ है त। त्यस्तै एमएफआइएलमा चाहिँ यो इन्टायर रेन्जमा चाहिँ बढी नै रहेको छ, अहिले हामी हेर्न सकिरहेछौँ। यो हाईलाई चाहिँ ब्रेक गरेर माथि गएको छ। अब केही यो रेन्जतिर थोरै करेक्सन लिन सकिने होइन, करेक्सन पनि लिइरहेको छ। यही रेजिस्टेन्स लेभल पनि हो यसमा मन्जुश्रीमा यो रेन्जतिर, त्यो भनेको लगभग 900तिर पनि रेजिस्टेन्स रहेको छ। हो यो 900लाई चाहिँ ब्रेकआउट गर्यो भने एकदम पोजिटिभ देख्न सक्छौँ र अर्को हाम्रो टार्गेट 1000सम्मको हामीले राख्न सक्छौँ है त। सो अहिले जे होस् एमएफआइएलमा चाहिँ होल्ड गरेर बस्दा चाहिँ बेटर देखिन्छ अहिले। त्यस्तै एसवाइपिएनएलमा के छ, एसवाइपिएनएलमा चाहिँ लगातार 3 दिन यहाँ सर्किट लागेको हामीले हेर्न सकिरहेछौँ। सो यसमा जबसम्म एउटा ठुलो होइन हायर प्राइस रिजेक्ट गरेको क्यान्डल बन्दैन त्यति बेलासम्म चाहिँ यसमा त्यस्तो नेगेटिभ सेन्टिमेन्ट बन्नेवाला छैन अहिले, र होल्ड गरेर नै राम्रो देखिन्छ अहिलेको लागि। र मिनिमम एउटा फुल कन्फर्मेसनको लागि एउटा लोवर लो कन्फर्मेसन, एउटा लोवर लो मिनिमम बनाउनु पर्ने हुन्छ एसवाइपिएनएलमा। त्यस्तै बन्दीपुरमा के छ त, बन्दीपुरमा नि एकदम पोजिटिभ छ। सेम त्यही जुन एनालाइसिस मैले एसवाइपिएनएलमा गरेको छु त्यही अहिले यसमा पनि छ। आज भोल्युम पनि हाइएस्ट भोल्युम आज लगभग आएको छ होइन, हाइएस्ट भोल्युम अहिलेसम्मको। सो बन्दीपुरमा चाहिँ पोजिटिभ माहौल छ अहिले पनि र होल्डिङ गर्दा नै बेटर देखिन्छ। त्यस्तै सेलमा थोरै आज नेगेटिभ बनेको छ है त, हायर प्राइस रिजेक्ट गरेको छ र यहाँ डोजी क्यान्डल पनि बनाएको हामीले हेर्न सकिरहेछौँ सेलमा। र अब केही यहाँबाट फल हुन सक्ने देखिन्छ, बट कतिसम्म फल हुन्छ भन्दाखेरि यो ग्याप हो, यो ग्यापलाई चाहिँ प्रिभेन्ट गरेसम्म चाहिँ होल्ड गरेर बस्नु होइन। हो यो लोभन्दा चाहिँ यो ग्यापभन्दा बिलो यदि क्लोजिङ दियो भने चाहिँ बेटर सेल गरेर निस्किँदा चाहिँ बेटर हुन्छ। र यो सपोर्ट लगभग 1300 1400 भनौँ न, 1400 भन्दा बिलो क्लोजिङ दियो भने चाहिँ। त्यस्तै सानवीमा आज बुलिस क्यान्डल बनेको छ र भोल्युम पनि अहिलेसम्मको हाइएस्ट भोल्युम आएको छ सानवीमा। सो सानवीमा होल्ड गरेर बस्दा चाहिँ बेटर देखिन्छ अहिलेको लागि। टार्गेट हामीले अझै माथिको राख्न सक्छौँ होइन, र अहिले सेलिङ गर्ने त्यस्तो कुनै पनि एङ्गलबाट देखिएको छैन। सो होल्ड गरेर बस्दा चाहिँ बेटर देखिन्छ। एनआरएनमा के छ, एनआरएनमा हेर्दाखेरि एनआरएनमा ठिकै छ अहिले पनि होइन, यो इन्टायर रेन्जलाई चाहिँ ब्रेक गरेर माथि गएको छ। अब अहिलेको लागि चाहिँ यो रेन्जतिरसम्म लगभग 1700सम्म जान सक्ने देखिन्छ एनआरएन। र यो रेन्जतिर यदि गयो भने चाहिँ प्रफिट बुक गरेर एक्जिस्ट हुँदा चाहिँ बेटर हुन्छ जस्तो मलाई लाग्छ एनआरएनमा। त्यस्तै एनजिपिएल हेर्दाखेरि यहाँ केही डब्लु प्याटर्न बनेको हामीले हेर्न सकिरहेछौँ एनजिपिएलमा। यो रेन्जतिर केही डब्लु प्याटर्न बनेर होइन माथि गएको हामीले हेर्न सकिरहेछौँ। सो यसमा चाहिँ पोजिटिभ छ अहिलेको लागि। यो हाईलाई चाहिँ ब्रेक गरेर माथि गयो भने एकदम बुलिस हुन सक्छ यो एनजिपिएलमा। त्यस्तै हिम स्टार हेर्दाखेरि हिजो पनि सर्किट आज पनि सर्किट होइन। सो यसमा पनि होल्ड गरेर राम्रो देखिन्छ।
हायर हाई एउटा राम्रो हायर हाई बनाएको यहाँ छ स्थिति छ। सो होल्ड गरेर चाहिँ बस्दा चाहिँ बेटर देखिन्छ। अहिलेको लागि मिनिमम यो सपोर्ट रिजन रहेको छ। यो सपोर्ट रिजनलाई चाहिँ ब्रेक गर्यो भने चाहिँ हामीले चाहिँ एक्जिस्ट भएर निस्किँदा बेटर हुन्छ। एसएपिडिबिएल हेर्दाखेरि आज भोल्युम पनि एकदम राम्रो भोल्युम आएको छ होइन एसएपिडिबिएलमा, र यो इन्टायर रेन्जमा चाहिँ यो इन्टायर रेन्जलाई चाहिँ ब्रेकआउट गरेको छ आज। सो एसएपिडिबिएलमा अहिलेको लागि मिनिमम टार्गेट हामीले यो रेन्जसम्म राख्न सक्छौँ, त्यो भनेको लगभग 1000सम्मको, 1000लाई चाहिँ ब्रेकआउट गर्यो भने हामीले त्यसपछि 1200सम्मको हामीले टार्गेट राख्न सक्छौँ एसएपिडिबिएलमा। त्यस्तै एमएचएनएल माउन्टेन हाइड्रोमा के छ त? माउन्टेन हाइड्रोमा हेर्दाखेरि हिजो थोरै करेक्सन लिएको थियो, आज पनि इनिसियल फेजमा केही करेक्सन लिएको थियो र करेक्सन लिएपछि आज bullish breakout, bullish breakout, bullish candle बनाएर आज बढेको छ होइन। र त्यसमा पनि भोल्युम हेर्दाखेरि यो इन्टायर रेन्जभन्दा नि बढी भोल्युम आएको छ। सो अहिले हामी माउन्टेन एनर्जीमा चाहिँ बेटर सिचुएसन देखिरहेछौँ। हो यो रेन्जतिर चाहिँ होइन ठुलो रेसिस्टेन्स जोन रहेको छ, यो हो यही रेन्ज हो, यो इन्टायर रेन्जमा चाहिँ रेसिस्टेन्स रहेको छ यसको एमएचएनएल। सो यसलाई चाहिँ ब्रेकआउट गर्यो भने, यो रेन्जलाई चाहिँ ब्रेकआउट गर्यो भने लगभग 310, 307लाई चाहिँ ब्रेकआउट गरेर माथि गयो भने हाम्रो नेक्स्ट टार्गेट जोन लगभग 380सम्मको राख्न सक्छौँ। सो अहिले पनि यसमा पोजिटिभ नै देखिरहेछौँ। त्यस्तै सियुआरबिएल के छ त? सियुआरबिएलमा चाहिँ भोल्युम राम्रो आएको छ, हिजोको एउटा नराम्रो क्यान्डललाई चाहिँ ब्रेक गरेर माथि गएको छ होइन। सो त्यो एङ्गलबाट हेर्दाखेरि पोजिटिभ छ होइन, बट ओभरअल हेर्दाखेरि चाहिँ यसको सेन्टिमेन्ट होइन सेटअप चाहिँ नराम्रो बनेको हामीले हेर्न सकिरहेछौँ। सो सियुआरबिएलमा चाहिँ माथि केही प्रफिट माथि मुभ गरेर यो रेन्जतिर गयो भने चाहिँ एक्जिस्ट हुँदा चाहिँ बेटर हुन्छ सियुआरबिएलमा। त्यस्तै टिटिएलमा हेर्दाखेरि 3 दिनदेखि चाहिँ राम्रो क्यान्डल बन्दै गइरहेको छ बुलिस क्यान्डल सहित होइन, र आज भोल्युम पनि एकदम राम्रो आएको छ, इन्टायर रेन्जलाई चाहिँ ब्रेक गरेको छ भोल्युम हेर्दाखेरि होइन, भोल्युम अनुसार हेर्दाखेरि। सो टिटिएलमा चाहिँ अहिले मिनिमम यो रेन्जसम्म हामीले टार्गेट राख्न सक्छौँ, त्यो भनेको लगभग 1200सम्मको हामीले टार्गेट राख्न सक्छौँ टिटिएलमा। त्यस्तै टिबिसिएलमा पनि अहिले मिनिमम टार्गेट यो रेन्ज रहेको छ 530 र यो रेन्जतिर केही करेक्सन लिन सकिने देखिन्छ होइन, यहाँ प्रफिट बुक हुन सक्ने देखिन्छ टिबिसिएलमा। सो अहिले जे होस् पोजिटिभ छ टिबिसिएलमा, होल्ड गरेर चाहिँ बस्दा बेटर देखिन्छ। बिएचसिएल हेर्दाखेरि बिएचसिएलमा पनि भोल्युम राम्रो आएको छ होइन, र एउटा राम्रो हायर हाई बन्दै अहिले पनि माथि गएको हेर्न सकिरहेछौँ र इन्टायर अल टाइम हाईलाई चाहिँ ब्रेक गरेर माथि आज सस्टेन गरेको छ। सो बिएचसिएलमा चाहिँ पोजिटिभ हामी छौँ, एकदम पोजिटिभ नै छौँ। सो आजको यस भिडियोमा यति नै थियो। यदि यो टेक्निकल एनालाइसिस तपाईँलाई मन परेको छ भने प्लिज यस भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला र thank you for watching this video.